हामी गुल्मी दरबार गाउँपालिकाले सुखी र समृद्ध गाउँपालिका बनाउने अभियान अन्तर्गत हाम्रो जनप्रतिनिधिज्यूहरूले नीति तथा कार्यक्रम बनाउनु भएको छ। सुखी र समृद्ध पालिकाको परिकल्पना गरेर त्यो सुखी र समृद्ध पालिका बनाउने कार्यक्रम अन्तर्गत हामीहरूले गाउँपालिकामा विभिन्न किसिमका पूर्वाधार निर्माणका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। सोही सन्दर्भमा हामी यस अमर अर्वाथक स्वास्थ्य चौकीलाई 2077 9 महिना 6 गते सम्झौता गरेको थियौँ। 9 महिना 6 गते हामी सम्झौता गरिसकेपछि हाम्रो निर्माण व्यवसायीले मैले तोकिएको समयमै गुणस्तरयुक्त काम गर्नेछु भनेर उहाँले कार्य प्रारम्भ गर्नुभयो। त्यसपछि हामी 2077 पौषको 27 गते हाम्रो श्रद्धेय अध्यक्षज्यू त्यतिखेर अहिले हामीसँग बिच हुनुहुन्न, उहाँ समेत हामी उपस्थित भएर यस स्वास्थ्य चौकीको हामी शिलान्यास गरेको थियौँ। शिलान्यास गर्दाखेरि अध्यक्षज्यूले हाम्रै कार्यकालमा चाँडै नै यसलाई उद्घाटन गर्न पाइयोस् भनेर आफ्नो आशा व्यक्त गर्नुभएको थियो, मन्तव्य राख्नु भएको थियो। दुर्भाग्यवश दैवको लीला हामी अहिले श्रद्धेय अध्यक्षज्यूलाई यहाँ पाउन सकेनौँ। यो स्वास्थ्य चौकी निर्माणको लागि श्रद्धेय अध्यक्षज्यूको ठुलो महत्त्वपूर्ण योगदान रहेको छ। यहाँको सम्पूर्ण समाजसेवीज्यू, हाम्रो यहाँको 5 नम्बर वडा कार्यालयको वडा अध्यक्षज्यू लगायत सम्पूर्ण महानुभावज्यूहरूको ठुलो त्याग तपस्याले गर्दाखेरि अहिले स्वास्थ्य चौकी भवन निर्माण भएर यहाँको जनताले सर्वसुलभ स्वास्थ्य सेवा चाहिँ प्राप्त गर्ने अवसर प्राप्त गर्नुभएको छ। त्यस मानेमा पनि यहाँको सम्पूर्ण आम जनताहरूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले यस स्वास्थ्य चौकीको 77 पौषको 27 गते शिलान्यास गरेदेखि निरन्तर रूपमा हाम्रो निर्माण व्यवसाय जो मोहन पाण्डे हुनुहुन्छ, उहाँले निरन्तर रूपमा यसलाई कुनै पनि कमी कमजोरी हुन नदिई उच्च प्राथमिकता राखेर असार मसान्तभित्रै भ्याउने किसिमले काम गर्नुभएको थियो। बिचमा वैशाखमा 15 गतेदेखि जिल्ला लकडाउन भयो, 2-3 महिना काम गर्नै पाइएन। त्यसपछि साउनदेखि फेरि हामी म्याथ थप गरेर यसलाई तोकिएको समयमै सम्पन्न गर्ने गरी माघ मसान्त फागुन मसान्तभित्र सम्पन्न गर्ने गरी उहाँले निर्माण कार्य गर्नुभएको थियो। तोकिएको समयमा एक वर्षभित्रै उहाँले काम सम्पन्न गरी हाम्रो गाउँपालिकालाई एउटा सुविधा सम्पन्न स्वास्थ्य संस्था बनाएर हस्तान्तरण गरिदिनु भएको छ। त्यसको लागि हाम्रो निर्माण व्यवसायी मोहन पाण्डे, त्यस्तै हाम्रो हरि भण्डारी र यसमा विभिन्न किसिम तह र तब्काबाट सहयोग गर्नुहुने यहाँको समाजसेवी एवं निर्माण व्यवसायी ईश्वरी कणेलज्यूलाई यस अवसरमा विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले यस स्वास्थ्य चौकी निर्माणको लागि गाउँपालिकाबाट 1,96,44,000 को लागत इस्टिमेट तयार गरेको थियौँ र हामी टेन्डर गऱ्यौँ। टेन्डर गर्दाखेरि हाम्रो निर्माण व्यवसायले 1 करोड 28 लाखमा टेन्डर गर्नुभयो। कममा टेन्डर गरिसकेपछि कतै अलपत्र पार्नुहुन्छ कि भन्ने हामीलाई गाउँपालिकालाई पनि आशंका थियो, तर उहाँले आफ्नो इमान्दारिता प्रदर्शन गर्दै गुणस्तरमा कुनै पनि कम्प्रोमाइज नगरिकन तोकेको समयमै यो निर्माण गरी गाउँपालिकालाई सुम्पिदिनु भएको छ। त्यसको लागि पनि म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु, जसबाट हाम्रो यस वडाको करिब 2500 नागरिकहरू लाभान्वित हुनुहुनेछ स्वास्थ्य उपचारको लागि। त्यस्तै हामी गाउँपालिकाले सबै वडाहरूमा स्वास्थ्य संस्थाहरू निर्माण गर्ने अभियान अन्तर्गत यो 5 नम्बर वडाको पनि निर्माण सम्पन्न भएको छ। अब 4 नम्बर वडामा बाँकी रहेको थियो, 4 नम्बर वडाको पनि निर्माण कार्य सुरुवात भइरहेको छ। र हामी गुल्मी दरबार गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा फड्को मार्दै गुल्मी जिल्लामै सबैभन्दा पहिला 15 शय्याको अस्पताल निर्माण कार्य चाहिँ हामी सुरुवात गरेको थियौँ, जसको अहिले हाम्रो वार्ड नम्बर 3 को भुरेल डाँडामा चाहिँ निर्माण कार्य भइरहेको छ। पहिलो तला ढलाई भइसकेको छ। हाम्रो 18 करोडको बिल्डिङ हो, करिब 13 करोडमा चाहिँ त्यो भवन सम्झौता गरेर निर्माण कार्य अगाडि बढिरहेको छ। हाम्रो जिल्लाकै अग्रणी स्थानमा रहेको छ त्यो। अहिलेसम्मको भौतिक प्रगति हाम्रो 25% भन्दा बढी भइसकेको छ र त्यो अस्पताल निर्माण भइसकेपछि थप रूपमा हाम्रो गाउँपालिकावासीले चाहिँ उपचारको लागि टाढा टाढा जानु नपर्ने गरी त्यो अस्पताल चाँडै नै सञ्चालनमा आउनेछ भन्ने अपेक्षाले हामी गुल्मी दरबार गाउँपालिकाले त्यो अस्पताल भवन निर्माणको लागि कुनै पनि कम्प्रोमाइज नगरिकन हामी अगाडि बढेको छौँ। हाम्रो यस क्षेत्रकै समाजसेवी आदरणीय व्यक्तित्व धनेन्द्र कार्कीज्यू, संविधान सभा सदस्य डाक्टर चन्द्र भण्डारीज्यूलाई त्यो अस्पताल निर्माणको लागि आवश्यक रकमहरू बिचमा अपुग भयो भने अथवा त्यहाँ निकासा भएन भने हामी पहल गरिदिनको लागि म सबै महानुभावज्यूहरूलाई साक्षी राखेर अनुरोध गर्न पनि चाहन्छु। त्यो स्वास्थ्य भवन, त्यो अस्पताल बनिसकेपछि हाम्रो गाउँपालिकावासीले चाहिँ सर्वसुलभ रूपमा गुणस्तरीय उपचार सेवा प्राप्त गर्नुहुनेछ भन्ने अपेक्षा पनि हामी राखेको छौँ। र यो स्वास्थ्य भवन बनिसकेपछि यहाँ हाम्रो 5 नम्बर वडा कार्यालयको तलपट्टि पुरानो कन्जस्टेड ठाउँमा रहेको त्यहाँ हामी नागरिकहरूलाई खुल्ला रूपमा पनि हामी उपचार गर्नको लागि अलिकति समस्या भएको, हाम्रो स्वास्थ्यकर्मीहरू त्यहाँ खट्दाखेरि पनि बसेर काम गर्दा पनि उचित कार्य वातावरण पनि नभएको, त्यस्तो किसिमको भवनमा एकदम दुःख कष्ट गरेर यहाँ स्वास्थ्य संस्था चलाउनु भएको थियो। त्यो स्वास्थ्य संस्था अब आजदेखि हामी विधिवत रूपमा हाम्रो आदरणीय व्यक्तित्वबाट समुद्घाटन गरिसकेको छौँ। विधिवत रूपमा हाम्रो यस्तो बिहानदेखि साँझसम्म घाम रहने, एकदम शीतलता प्राप्त हुने र समाजको सेन्टर ठाउँमा भएको ठाउँमा चाहिँ हामी यसरी स्वास्थ्य संस्था चाहिँ उद्घाटन गर्न पाउँदाखेरि यहाँको सम्पूर्ण जनताहरूलाई विशेष धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। यहाँहरूको ठुलो योगदानले गर्दाखेरि यहाँ व्यक्तिको जग्गा महायज्ञ लगाएर, सम्भवतः मैले सुनेअनुसार श्रद्धेय अध्यक्षज्यूले भनेअनुसार महायज्ञ लगाएर यहाँको सम्पूर्ण समाजसेवीहरूको ठुलो योगदानले चाहिँ यो जग्गा प्राप्त गरेर यसरी भवन निर्माण कार्य अगाडि बढेको हो भन्दै हुनुहुन्थ्यो अध्यक्षज्यूले। उहाँकै बाहुलीबाट उद्घाटन गर्ने इच्छा थियो, तैपनि हामी उहाँको मार्गनिर्देशनलाई मनन गर्दै हामी उहाँको पथ प्रदर्शकहरू मार्फत हामी यो भवनको चाहिँ समुद्घाटन गर्न पाउँदाखेरि हामी पनि हर्षित भएको छौँ। श्रद्धेय अध्यक्षज्यूले देख्नुभएको सुखी र समृद्ध गाउँपालिका निर्माणको अभियानमा हामी सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र हामी सम्पूर्ण कर्मचारीहरू एकदम डेडिकेटेड भएर लागेका छौँ र समृद्ध पालिका बनाउनको लागि हाम्रो सम्पूर्ण स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविकाहरू र हाम्रो गाउँपालिकाको सम्पूर्ण कर्मचारीहरू एकडिक्का भएर लागेका छौँ र हाम्रो गुल्मी दरबार गाउँपालिका अन्य स्थानीय तहभन्दा विभिन्न क्षेत्रमा चाहिँ हामी अब्बल रूपमा काम गर्न पनि सफल भएका छौँ। यहाँको सम्पूर्ण जनता, राजनीतिक दल लगायत सम्पूर्ण महानुभावहरूको सहयोगले गर्दाखेरि त्यो सम्भव भएको हो। र यो स्वास्थ्य संस्था मार्फत गुणस्तरीय स्वास्थ्य सेवा लिनुहोला। यो स्वास्थ्य संस्था सञ्चालनको क्रममा यहाँ औषधिहरू पनि नेपाल सरकारबाट, गाउँपालिकाको तर्फबाट निःशुल्क उपलब्ध हामी कन्टिन्यू रूपमा गराइरहेका छौँ। कुनै पनि कमी कमजोरी हुन दिने छैनौँ। त्यस्तो कमी कमजोरी भएको अवस्थामा स्वास्थ्य संस्था, वडाध्यक्ष, गाउँपालिकामा यहाँको जनताहरूले झकझकाइ दिनुहुनेछ भन्ने अपेक्षा राख्दै यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै सम्पूर्ण महानुभावहरूको जय होस् भन्दै मेरो आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। नमस्ते।
Peace.